साथीहरू, आज चाहिँ मेरो फेभरेट तरकारी बनाउन गइरहेको छु है। यो चाहिँ सुकुटी हो, यो चाहिँ राँगाको सुकुटी हो साथीहरू, एकदम बेस्ट हो। मलाई सुकुटी भएपछि अरू केही तरकारी चाहिँदैन, सुकुटी चाहिँ एकदम मनपर्छ। किन होइन, खसीको कुखुराको बुङ्गुर सुँगुर केही मन पर्दैन, यहाँ सुकुटी भएपछि पुग्यो बस। यो सुकुटी बिना त जिन्दगी नै अधुरो छ जस्तो लाग्छ साथीहरू। हेर्नु कस्तो हेर्दै खाउँ खाउँ मन लाग्दो। फेरि बोसो भएको त झन् यति मनपर्छ नि साथीहरू, कोही छोड्दै छैन, हेर्दै खाउँ खाउँ मन लाग्दो है। मलाई त पकाउँदा पकाउँदा मुखमा पानी आएर कतिखेर पाक्ला र सब सुकुटी खाइदिउँला एकैचोटि जस्तो लागेर है। अनि बहिनीलाई अब क्यामेरा पनि समाउनु पऱ्यो, बहिनी प्याज काट्न भनेर बनाए त छिटो काटेर यत्रो यत्रो ड्याब्रो प्याज काटेर त्यसलाई हेर्नु न, एउटा ढङ्ग छैन फेरि के गर्नु। अब अहिलेको बुढाहरू त्यही त हो नि साथीहरू, काम गर्नु जान्दैन, केही काम गरायो भने पनि रिसाउँछ, खालि 24 घन्टा मोबाइल चलाउँछ, गाह्रो छ साथीहरू साह्रै। अनि मेरो पालि त ठुलो प्याज निकालेर अनि फेरि मस्त फ्राई गर्न थालेँ। हेर्नु न कस्तो मिठो हेर्दै। अनि डल्ले खुर्सानी र प्याज पनि हाल्दै साथीहरू, ए डल्ले खुर्सानी पनि हालेर भोट्दै साथीहरू है। अब हेर्नु न मलाई अब एउटा हातले क्यामेरा समाएर अब सबै कुरा हाल्नुपर्छ, गाह्रो छ। बेसार, नुन, मसला, खुर्सानी सबै कुरा चाहिँ मिलाएर थोरै थोरै ठिक्क मात्रामा, अब सुकुटी कति छ त्यो अनुसार हाल्नुपर्छ साथीहरू। फेरि धेरै बढी नबढी हाल्यो भने त फेरि तितो हुन्छ क्या। मलाई चाहिँ फेरि त्यस्तो तितो तरकारीहरू मन पर्दैन। त्यही भएर मेन भनेको चाहिँ भान्सेले चाहिँ अड्कल्न जानु पऱ्यो है साथीहरू, अड्कल्नु पऱ्यो, ठिक्क ठिक्क अड्कल्नु पर्छ। त्यो हात ठुलो ए मसला धेरै भयो भने नि फस्स गनाउँछ, अब खुर्सानी धेरै भयो भने पिरो हुन्छ, नुन धेरै भयो भने चर्को हुन्छ। त्यही भएर मेन भनेको चाहिँ भान्सेको चाहिँ हातै हो साथीहरू। अनि त्यसपछि अब यसलाई गोलभेडा बिना त सुकुटी हुँदैन। सबैभन्दा मेन भनेको चाहिँ गोलभेडा हो क्या। अनि गोलभेडालाई पनि मस्त हालेर मैले चाहिँ नछोपिकन सुकुटी पकाएँ साथीहरूले। होइन यस्तो मिठो। अब गोलभेडा मात्रै पाक्न बाँकी छ, गोलभेडा पाकेपछि मेरो सुकुटी रेडी भयो। या सुकुटी रेडी हुँदै आयो साथीहरू, यस्तो मिठो हेर्दै हेर्दै खाउँ खाउँ लाग्दो। यस्तै गरी मैले जस्तै बनाएर तपाईँहरू पनि घरमा सुकुटी खानुहोला है साथीहरू। अनि मेरो यो फुल भिडियो चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, नरिसाइकन फस्स नपरिकन है। सुकुटी रेडी भयो, ढन्टडा।